आर्या जोगाउनु पर्छ है छाती र थाई।
जोगिएको छ नि अहिलेसम्म।
जोगेकै छ भन्नु।
100% सुहानाले यो फिल्ममा जुन रोल झरनाजीले दिनुभएको छ उसलाई एकदमै च्यालेन्जिङ रोल छ। यसमा उसको इमोसनल, कमेडी, ड्यासिङ, एभ्री धेरै किसिमको रोल जुन फर्स्ट एउटा आर्टिस्टले गर्नुलाई धेरै डिफिकल्ट हुन्छ। तर साम्राज्ञीले एउटा ड्यासिङ पर्सनालिटीमा बेटर गरेको लाग्छ कुनै त्यो ड्रिम्समा भनेदेखि सुहानाको every performance as a versatile performance गरेको छ र साम्राज्ञी भन्दा पनि अझ बेटर पनि त्यसमा गरेको छ। So that
Hare Krishna.
Okay,
ज्वाइँवाला कुरा धेरै चर्चा अब बुहारी बनाउने चर्चा कतिको सफल होला नहोला, कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो,
एकदम राम्रो छ,
राम्रो छ,
धेरै राम्रो छ,
राम्रो छ, एकदमै एकदमै राम्रो छ, एकदमै राम्रो।
नेपाली दीपक राजगिरी पछिको एकदम बेस्ट।
राम्रो छ,
कस्तो लाग्यो?
खतरा।
हजुर, एकदम राम्रो छ।
कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो? राम्रो छ,
ठिकै छ।
सुहानाको एक्टिङ नम्बर 1।
फर्स्ट फिल्ममा एकदम राम्रो खेल्यो।
सबै राम्रो लाग्यो। सुहानाको एकदमै राम्रो एक्टिङ छ, वाउ वाउ अमेजिङ छ। अनि सबै राम्रो लाग्यो, म त एकदम इमोसनल भएँ। हस्, thank you.
सुहानाको एकदम राम्रो,
एकदम राम्रो, मैले सोचेको भन्दा पनि राम्रो छ। एकदमै मलाई सुहानाको काम हेर्ने एकदम इच्छा थियो र अनमोलको काम तपाईँलाई पनि हेरेकै हो। हामी बलिउडका कलाकारहरूका छोराछोरीको जति तारिफ गर्छौँ अभिनयमा कुनै कमी छैन। नेपालका हाम्रा कलाकारका छोराछोरीले पनि गरेर देखाइदिएका छन्, एकदमै राम्रो।
सबैभन्दा राम्रो पक्ष के हो?
सबैको सम्मिश्रण छ, यो हरेक कुराहरूको मिश्रण छ र योभन्दा यो राम्रो, योभन्दा यो राम्रो, योभन्दा यो राम्रो हुँदै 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 फिल्म समाप्त भएको छ। सबै कुरा राम्रो छ, सबैको काम र तारिफ योग्य छ, एकदमै राम्रो। हस्, thank you.
एकदम इमोसनल छ,
एकदम राम्रो। हेरौँ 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 मन छ।
कस्तो लाग्यो?
फिल्म बबाल थियो, अन्तिममा चाहिँ धेरै रुवायो।
राम्रो छ, राम्रो, एकदम राम्रो छ। कस्तो लाग्यो फिल्म?
मैले सोचेको थिएन यति राम्रो हुन्छ भनेर, मैले सोचेको भन्दा धेरै राम्रो छ।
सबैभन्दा राम्रो पक्ष के लाग्यो?
फुल इन्टरटेनमेन्ट छ, राम्रो डाइरेक्सन छ, राम्रो फोटोग्राफी छ, राम्रो स्क्रिन प्ले एकदम राम्रो छ। मैले यो हिरो हिरोइन दुईजनाकै फिल्म हेरेको थिइनँ, पहिलोचोटि हेरेको। अनमोलको पनि हेरेको थिइनँ, नाम सुनिरहेको हो। अनमोलले पनि साह्रै राम्रो गरेको छ। झरनाको छोरीले पनि त्यत्तिकै राम्रो गरेको, भुवनको छोराले त्यत्तिकै राम्रो गरेको, धेरै राम्रो छ, धेरै राम्रो छ।
सो पुस्ता हस्तान्तरण भएको छ यो फिल्ममा,
पुस्ता हस्तान्तरण भएको छ।
कस्तो हुन्छ नि त्यो सम्भाव्यता कस्तो देखिन्छ?
एकदमै
पहिलोचोटि फिल्म हेर्नु भएको छ दुवैजना।
एकदमै मैले सोचेको भन्दा धेरै राम्रो छ। मैले ठिकै भएर त एक्सपेक्टेसन थोरै थियो मेरो, तर धेरै पाएँ मैले, धेरै पाएँ। सबैलाई बधाई दिन्छु।
कस्तो लाग्यो फिल्म?
मलाई एकदमै राम्रो लाग्यो।
सबैभन्दा उत्कृष्ट पक्ष फिल्म?
सबै पक्ष राम्रो लाग्यो मलाई त। सबभन्दा राम्रो सुहाना नै लाग्यो होइन। उसको जुन फर्स्ट डेब्यू सबै विचार गरेर सबै पक्षहरूलाई सोचेर नै उसलाई प्रेजेन्ट गरेको जस्तो लाग्यो। सो अर्को एउटा स्टार किड चाहिँ जन्मियो, त्यो एकदम खुसी लाग्यो अनमोल पछि। हजुर, अनमोल मलाई अहिलेसम्मको हेरेको सिनेमाहरूमा सबभन्दा राम्रो देखिएको चाहिँ यसमा लाग्यो होइन। एक्टिङ उसले धेरै इम्प्रुभ गरेको छ, मान्नुपर्छ अनमोललाई। दुवैजनाले असाध्यै राम्रो काम गरेको छ।
तपाईँ पनि निर्देशक बन्ने तयारीमा हुनुहुन्थ्यो।
मेरो कुरा छोड्नुहोस् न।
आजको मेरो विषयलाई नलिउँ।
Thank you.
Thank you so much.
गरिदिनु सक्यो भने
कस्तो लाग्यो फिल्म?
एकदमै सबै मलाई त सब्जेक्ट राम्रो लाग्यो भए पनि त्यसलाई चाहिँ एउटा विस्तृत तरिकाबाट एउटा प्ले गर्नुभएको छ, त्यो नै मलाई एकदमै मन परेको कुरा।
Thank you, thank you,
Thank you, thank you.
ल ल ल
Neha ma'am,
हजुर।
कस्तो लाग्यो?
फिल्म राम्रो छ, एकदमै राम्रो छ।
ल बोल्छ।
राम्रो छ फिल्म एकदम, दुइटै बच्चाको एक्टिङ एकदमै राम्रो लाग्यो मलाई। ओभरअल मुभी राम्रो छ, एकदमै राम्रो छ, सोचेको भन्दा राम्रो छ। उहाँको त एकदमै राम्रो छ, उहाँको पनि काम, डायलगहरू राम्रो छ। बधाई छ सबैजनालाई, होल टिमलाई बधाई छ भन्न चाहन्छु।
Thank you.
अनमोललाई, सुहानालाई।
अब मैले आफूले लेखेको, अब हामी टिममा लेखेको, झरनाजी, हामी, चेतनजी अनि थुप्रै अरू हाम्रो राइटरहरू हुनुहुन्छ। अब एउटा क्यानभासमा बनाउँदाखेरि एउटा कमर्सियल मुभीमा चाहिने इलिमेन्ट्सहरू हामीले राखेका छौँ। फर्स्ट हाफ हामीले फुल इन्टरटेनमेन्ट बनाएको छौँ सिनेमालाई। सिनेमाले कथाको लिङ्कअपहरू कहीँ पनि छोडेका छैनौँ। सो मान्छेहरूले पछि गएर बुझ्दै बुझ्दै जाँदाखेरि झन् झन् क्युरियोसिटी बढ्छ। अब हिरोइनको रोग थाहा भए पनि हिरोले कसरी भेट्छ भन्ने कुराहरू छ। कति कुराहरू कथाले यसरी राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ। झरनाजीले डिरेक्टर हिसाबबाट आफूलाई
फिल्म फुल प्याकेज छ, इन्टरटेनमेन्ट अनि त्यसपछि लास्टमा आँसु, हँसाउँदा हँसाउँदै रुवाउँदो रहेछ। यस्तो मुभी रमाइलो लाग्यो एकदम, आनन्द हेर्दा हेर्दा हाँस्दा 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 यसरी मुभीले टर्निङ पोइन्टमा आउँछ कि मान्छेलाई फेरि रुवाउँदो रहेछ। मलाई पनि आज एकदमै आनन्द लाग्यो फिल्म हेर्दाखेरि। सुहानालाई धेरै धेरै आशीर्वाद छ। अनि सुहानाको एक्टिङ, उसको चञ्चलपन होइन, उसको फर्स्ट मुभी हो, त्यस कारणले गर्दाखेरि जस्तो मैले चाहिँ जस्तो सोचिरहेको थिएँ उसको गीतहरू सबै हेरेको छु उसको पहिला पनि, त्यसैले गर्दाखेरि चाहिँ सुहानाले एकदम राम्रो गरेको छ। अब हाम्रो हिरो त झन् राम्रो हुने भइ नै हाल्यो।
सुहानाको सम्भाव्यता
भने त एकदमै राम्रो छ।
Thank you, thank you,
हस्, thank you.
दाइ, कस्तो लाग्यो फिल्म?
असाध्यै राम्रो लाग्यो, रमाइलो लाग्यो।
असाध्यै इन्टरटेनिङ छ मुभी। झरनाजीले साह्रै राम्रो डाइरेक्सन गर्नुभएको छ, प्रेजेन्टेसन वाइज गजब छ।
अब सुहानाको काम कस्तो होला भन्ने लागेको थियो, पाएँ।
पहिलोचोटि आज हेर्न
असाध्यै राम्रो काम, नयाँ कलाकार
जस्तो लाग्दैन। अनमोलसँगको जोडी पर्फेक्ट लाग्यो फिल्ममा दर्शकलाई निराश नबनाउने, पैसा असुल, समय असुल गराउने खालको एउटा पर्फेक्ट इन्टरटेनिङ नेपाली मुभी हो जस्तो लाग्छ मलाई।
मलाई। र यो
यो मेरो हजुरको।
गजब छ film. Thank you, thank you.
कस्तो लाग्यो फिल्म? गौरव, कस्तो लाग्यो?
राम्रो लाग्यो। मलाई मुभी एकदम रमाइलो लाग्यो। मैले पनि आज मात्रै हेर्ने मौका पाएँ होइन। सो मुभी चाहिँ फुल अन लाइक सबै खालको इमोसन्स होइन, कमेडी छ, ड्रामा छ, रोमान्स छ, गीतहरू राम्रो छन्। सो एउटा फुल अन प्याकेज हो र सबैभन्दा मलाई खुसी लागेको कुरा चाहिँ सुहाना थापा जो दिदी पनि यही हुनुहुन्छ होइन, झरनाजीको डिरेक्सन गरेको होइन, छोरी हुनुहुन्छ होइन। सो म सुहानालाई चाहिँ welcome to the industry भन्न चाहन्छु। एक रत्ती पनि काहीँ पनि लाग्दैन कि उसले डेब्यू गर्दैछ भनेर होइन। She is like perfect in every emotions, एकदम राम्रो गरेको छ। मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ मैले धेरै जसो नेपाली मुभीहरूमा जस्तो अलिकति इमोसन सिन्सहरू, इन्टेन्स सिन्स भएको बेलामा अडियन्सहरूको त्यो प्रकारको इमोसन मैले पाइरहेको हुँदैन थियो कि, तर मैले आज हेर्ने बेला, मुभीमा हेर्ने बेला जुन क्लाइमेक्स सिनहरू छ त्यसमा म आफै पनि हल्का इमोसनल भयो भनौँ न। सो एकदम राम्रो। हजुर।
कस्तो लाग्यो?
ठिक छ मुभी। मैले देखेअनुसार, हेरेअनुसार एउटा राम्रो फिल्म बनाएको छ है। मैले त पहिल्यै भने अब फिल्म चल्छ, यसले काठमाडौँभन्दा खतरा कमाउँछ, मैले पहिले भनिसकेको थिएँ र आखिर कमायो पनि यसले, र यसले देखाइसकेको छ। मैले जुन सुहानाको एक्टिङको तारिफ गर्नु पर्दाखेरि चाहिँ एकदम नेचुरल एक्टिङ छ उसको, र मैले उसको एक्टिङ गरेर एकदम राम्रो पनि देख्छु। र अनमोल केसीको त मैले भनिरहेको छु नि, चन्द्रमा दाइने छ, कसैले छुन सक्दैन, त्यो कुरा साबित भइसकेको छ। फिल्म राम्रो छ।
तपाईँको सबै कुरा मिल्यो, लभ स्टेसन मिलेन है?
होइन, अब यस्तो छ, अब लभ स्टेसनको बारे भन्नुपर्दाखेरि मैले दुई तिनवटा कुरा राम्रो कमाउँछ भने अब कमाएको पनि छ, अब पुरै फ्लप पनि भएन, हिट साबित भइसकेको छ बक्स अफिसमा होइन।
अब त्यो धेरै कुराहरू छ, धेरै कुरा भन्न टाइम लाग्छ होइन, धेरै होइन।
लगानीको 6 गुणा चाहिँ भएन मान्नुहुन्छ है?
अब त्यो मैले मान्छु होइन, कतिपय कुराहरू हुँदैन होइन, टाइमिङ अनुसार फिल्महरू त्यो तपाईँको चाहिँ चलिरहँदाखेरि कति कुराहरू मिस्टेक भए मिस्टेक हुनसक्छ। त्यो टाइम खराब थियो, मैले दाइलाई त्यो फिल्म नचलाउ भनेको थिएँ, उहाँले त्यो जबरजस्ती गरेर चलाउनु भयो। त्यो खालको कुराले गर्दाखेरि चाहिँ अलिकति फिल्मले थोरै अलिकति राम्रो नगरे हो कि जस्तो लाग्छ। राम्रो त्यो मुभी ठिकै थियो, राम्रै थियो। हजुर,
अब कति हप्ता चल्ला यो मेरो हजुर?
अझै चल्छ, 2-3 हप्ता मजाले चल्छ, सबैले हेर्नुपर्ने फिल्म हो ए मेरो हजुर 3। र यो भनेको नेपालको लागि एउटा प्याकेज छ, किनकि यहाँ कमेडी छ, रोमान्स छ, लभ छ, यहाँ सबै चिज छ, एक्सन सबै चिज छ। त्यही भएर सबैलाई म हेर्न अनुरोध गर्छु।
एकछिन उहाँलाई राख्नु, तपाईँ बस्नु न। ल
दाइ अनमोलले पाएनन् भनेर आफै लिएर जानु।
उता उता ल अलिकति सेन्टरमा। ल कस्तो लाग्यो त
पहिला मेरो प्रश्नको जवाब चाहिँ
पहिला दिपेन्द्रको प्रश्नको जवाब दिनु त।
दिपेन्द्र,
अनमोलले पाएन भनेर आफै लिएर जानु।
एक्सलेन्ट जब। अब मैले केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन। अलरेडी फिल्म सुपर हिट भइसकेको छ। अलरेडी फिल्म 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइसक्नु भएको छ, सुपर हिट साबित भइसकेको छ। अब यसमा केही शब्द थप्नुपर्छ जस्तो नै मलाई लाग्दैन। त्यसले गर्दाखेरि एकदमै एकदमै रमाइलो लाग्यो। मुटु छुने पनि छ, दिल छुने पनि छ, हँसाउने छ, फुल इन्टरटेनमेन्ट छ, एब्सोल्युटली पर्फेक्ट फिल्म बनेको छ। म एकदमै ह्याप्पी छु झरनाको डाइरेक्सन होइन, सुहानाको फर्स्ट फिल्म भन्नु मिल्दैन।
बुम अलिकति तल।
सुहाना लाग्छ कि एकदमै पर्फेक्ट, धेरै लाग्छ कि 20वटा फिल्म गरिसकेको जस्तो गर्छ। एक्सलेन्ट जब गरेको छ। एभ्री आर्टिस्टको पर्फर्मेन्स बेस्ट अनि फिल्म सुपर हिट छ। All the best.
तपाईँ आफ्नो सिनेमामा पनि नयाँ कलाकारलाई नै जन्म दिनुहुन्छ, अनमोलजीको फिल्ममा पनि हरेक फिल्ममा नयाँ अभिनेत्रीहरू नै रहनुहुन्छ। ती अहिलेसम्म आएका अनमोलका सिनेमामा भएका अभिनेत्री र सुहानामा के फरक पाउनुहुन्छ?
मेरो भनाइ यसमा के छ भने 100% सुहानाले यो फिल्ममा जुन रोल झरनाजीले दिनुभएको छ उसलाई एकदमै च्यालेन्जिङ रोल छ। यसमा उसको इमोसनल, कमेडी, ड्यासिङ, एभ्री धेरै किसिमको रोल जुन फर्स्ट एउटा आर्टिस्टले गर्नुलाई धेरै डिफिकल्ट हुन्छ, त्यो सबै किसिमको अभिनय सुहानाले एब्सोल्युटली पर्फेक्ट गरेको छ। अब बाँकी रह्यो अब सबै आर्टिस्टको आफ्नो आफ्नो पर्फर्मेन्स हुन्छ, आफ्नो आफ्नो अदा हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ। तर मेन इम्पोर्टेन्ट चिज चाहिँ म के भन्छु भनेदेखि हिट, जुन चिज हिट हो त्यही चिज फिट हो। सो हिट भनेको दर्शकले, हामीले मात्रै होइन कि सम्पूर्ण दर्शकले नै एप्रिसिएट गरिसकेपछि त्यो चिज सुपर हिट छ र दर्शकले सुहानालाई एप्रिसिएट गर्नुभएको छ, त्यसमा एकदमै म पनि ह्याप्पी छु।
साम्राज्ञीपछि सबैभन्दा बढी अनमोलसँग फिट भएको जोडी सुहाना भन्ने कमेन्ट आइरहेछ। तपाईँ आज डिरेक्टर पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ, यति लामो फिल्मको अनुभव पनि छ, स्वीकार्नुहुन्छ यो कुरा?
हजुर, 100% 100%।
साम्राज्ञी
अब त्यसरी मैले साम्राज्ञी र सुहाना या फलानो यो भनेर हामीले यसरी कम्पेयर गर्नु मिल्दैन। साम्राज्ञीले आफ्नो डिफ्रेन्ट किसिमको पर्फर्मेन्स गरेको छ, सुहानाले डिफ्रेन्ट गरेको छ। तर साम्राज्ञीले एउटा ड्यासिङ पर्सनालिटीमा बेटर गरेको लाग्छ कुनै त्यो ड्रिम्समा भनेदेखि सुहानाको every performance as a versatile performance गरेको छ र इमोसनल सिनमा पनि उसले लास्टमा साम्राज्ञीभन्दा पनि अझ बेटर पनि त्यसमा गरेको छ। सो that हामीले त्यसरी कम्पेरिजन गर्नु हुँदैन। बट दुइटै राम्रो छन्, not only दुइटै, सबै राम्रो छन्। तर सुहानाको विषयमा भन्नुपर्दा she is absolutely perfect for me.
Thank you.
दाइ, आजसम्म अनमोलले कुनै पनि हिरोइनलाई दोहोऱ्याएर फिल्ममा स्क्रिन सेयर गर्नुभएको छैन, त्यो सुहानाको सम्भावना कतिको हेरिसकेपछि?
हजुर, मलाई जहाँसम्म लाग्छ मलाई त जहाँसम्म लाग्छ यो सिनेमा सुपर डुपर हिट भइसकेपछि झरनाजीले फेरि मेरो हजुर 4 बनाउनु जरुर बनाउनु पर्छ र बनाउनुहुन्छ जस्तो लाग्छ र झरनाजीले फेरि सुहानालाई र अनमोललाई लिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई I don't think कि यस्तो हिट पेयरलाई कुनै डिरेक्टरले छोड्छ भनेदेखि चाहिँ नि त्यो चाहिँ नि त्यस्तो काम झरनाजीले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ आफै पनि सिनेमा निर्माण तयारीमा हुनुहुन्छ, अनमोल सुहानाको
डेफिनेटली म 100% सुहाना मेरो भनि नि, सुहानाको म पनि फ्यान भएको छु। मेरो सिनेमामा डेफिनेटली सुहाना आउन सक्ने चान्सेस 99% छ।
Thank you.
Okay
के भन्नु छ सुहानालाई यसमा?
एकदमै ब्लेस्ड फिल भइरहेछ। Hare Krishna.
Okay, bye.
Thank you, thank you so much.
Thank you.
दाइ, ज्वाइँवाला कुरा धेरै चर्चा अब बुहारी बनाउने चर्चा कतिको सफल होला नहोला?
अब यो चाहिँ एकदम नितान्त सुहाना अनमोलको पर्सनल कुरा हो यो, होइन? त्यसले गर्दाखेरि उहाँहरूको पर्सनल कुरामा हामीले इन्टरफेयर गर्नु मिल्दैन, होइन? अब उनीहरूको इच्छा हो, बाँकी त के को इच्छा अरे नानु?
कृष्णजीको इच्छाले। That's okay, bye.
Thank you.
बचाउनु के के पर्छ अरे?
हजुर, जोगाउनुपर्छ है छाती र थाई।
यता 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 ल ल आऊ शङ्कर दाइ, आउनु। शङ्कर दाइ आउनु न तपाईँ।
अलिकति आउनु।
भन्नुहोस् त बचाउनु के के पर्छ?
आर्या जोगाउनुपर्छ है छाती र थाई।
जोगिएको छ नि अहिलेसम्म?
जोगेकै छ भन्नु।
कस्तो लाग्यो यहाँलाई सिनेमा?
एकदमै राम्रो लाग्यो र म्यामहरूसँग काम गर्न पाउँदा एकदमै भाग्यमानी ठान्छु आफूलाई। Thank you so much ma'am, म्यामले मलाई यो क्यारेक्टर दिनुभयो र ब्लिङ्क नेपाललाई पनि एकदमै thank you भन्न चाहन्छु, उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो।
र रक्षा नोमिनेट पनि भएको छ डी सिने अवार्ड्समा।
यहाँ पनि हुनुभएको छ, यहाँलाई पनि बधाई।
ए धन्यवाद।
पिङ्कीलाई मेरो एकदम धेरै छ माइक, मलाई अलिक फर्किन गाह्रो।
हजुर, मलाई पनि ए मेरो हजुर 3को यो मुभीको नै पार्ट हुन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ होइन। I feel very grateful. Arya, Moti, Jharna ma'am, Anmol, सलोनहरूसँग चाहिँ काम गर्नु पाउँदा एकदमै नै खुसी लागेको छ। I'm very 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 grateful. Thank you so much. सबैको अगाडि ए मेरो हजुर 3को सम्पूर्ण टिम, हाम्रो स्पेसली झर्ना म्याम र सबैजनालाई thank you so much. तपाईँहरूलाई पनि thank you.
तपाईँको तिनजना कलाकारलाई के भन्नु छ आज सँगै लिएर आउनुभएको छ?
आएर त छ होइन, तर कसैले भन्न सक्छ मोटी र पिङ्कीलाई वेस्ट अफ टाइम भन्न सक्छ? जबरजस्ती ठुसेको हो मैले। यो चाहिँ फेरि समीक्षकजीहरूलाई हो।
तपाईँले मलाई दिएकै अन्तर्वार्ता अहिले बजारमा के भन्नु छ त्यो अन्तर्वार्तापछिको रेस्पोन्स के छ तपाईँलाई?
सबैजनाले चाहिँ एकदमै राम्रो बोलिस् होइन, साहसी काम गरिस् भन्नुभएको छ होइन। तर त्यस्तो धेरै साहसी काम एकदमै राम्रो बोलिस् भन्दा पनि एउटा मनमा लागेको कुरा भने हो मैले होइन। र जो कोहीलाई पनि हक छ आफू जसलाई चाहिँ जे कुरामा चित्त बुझ्दैन र त्यो कुरालाई चित्त बुझाए मैले सहनुपर्छ, राख्नुपर्छ, डराउनुपर्छ भन्ने चाहिँ अहिलेको टाइममा चाहिँ त्यो आवश्यकता छैन। सो त्यो कुरालाई चाहिँ मैले चाहिँ बाहिर निकालेको हो होइन, त्यति मात्रै हो।
बाट त सुन्यौँ होइन, तर मोटी र पिङ्कीकोबाट चाहिँ त्यो जुन फिल्म हेरिसकेपछि तपाईँहरूले पाउनुभएको रेस्पोन्स अनुसार चाहिँ कस्तो खालको रेस्पोन्स पाउनु भएको छ, कसरी त्यो कुरालाई चाहिँ तपाईँहरूले ट्याकल गरिरहनु भएको छ? जुन
रेस्पोन्सहरू चाहिँ एकदमै राम्रो पाइरहेको छौँ। सबैजनाले मोटी अब नेक्स्ट मुभीमा पनि आउनु पऱ्यो भन्नुभयो। अनि जब त्यो मोटी वेस्ट अफ टाइम अनि किन घुसाएको यो क्यारेक्टर भन्दा चाहिँ कस्तो नराम्रो लागेको थियो, बट नराम्रो कुरालाई पनि राम्रोले एकदम मजाले नै ट्याकल गरिदियो र म त एकदमै ब्लेस छु कि मैले यो मुभी गरेँ भनेर, किनकि यो मेरो रियल लाइफ क्यारेक्टरसँग नै एकदमै मिल्छ। म इभन साथीहरूसँग नै यसरी नै हाँस्छु, यसरी नै बोल्छु, मेरो क्यारेक्टर नै झल्केको छ। अनि त्यही हो, त्यही
ठिक छ, धेरैलाई जोगाउन सक्छ।
जिस्काएर त अहिलेसम्म चाहिँ मेसेज आएको छैन, मोटी यो रक्स भनेर चाहिँ आएको छ।
रक्स भनेर।
फाइनल के भन्नुहुन्छ लास्टमा दर्शकको लागि?
लास्टमा चाहिँ हामीसँग हुनुहुन्छ साहिल भाइ होइन, हाम्रो मुभीको चाहिँ एडिटर, ट्रेलर एडिटर हुनुहुन्छ। त्यसै गरेर हाम्रो भाइ हुनुहुन्छ होइन, मेन दीर्घ भाइ, मुभीको एडिटिङ गर्ने होइन, पुरा कसको कट काट्ने, कसैको छाट्ने, कसैको राख्ने, कसैको निकाल्ने होइन, मुभीलाई चाहिँ पुरा टोटल्ली चाहिँ उहाँले नै होइन राम्रो बनाउनुमा एज अ डिरेक्टर पछि चाहिँ एडिटरको हात हुन्छ एउटा मुभी राम्रो मुभी बनाउनको लागि, मेकिङको लागि। सो म चाहिँ के भन्छु भने राम्रो डिरेक्टर नै एडिटर बन्न सक्छ र राम्रो एडिटर नै डिरेक्टर हो।
राम्रो कलाकार पनि डिरेक्टर हो।
राम्रो उहाँहरूको बाइट्स लिनु पऱ्यो, के भन्नुहुन्छ?
उहाँहरूले पछाडि हुनुभयो कि अगाडि?
अगाडि आइसक्यो।
यहाँ महिला
thank you छ। अब भोलिदेखि तेस्रो हप्तामा प्रवेश गर्दैछ होइन, पक्कै पनि कुनै पनि चलचित्र सफल हुनका लागि पाठकको भूमिका महत्त्वपूर्ण रहन्छ होला।
दुई शब्द केही?
बोलो बोलो। दुई शब्द त बोल्नै आउँदैन होइन, आफै बोल्नु।
गुलेली आउनु न, गुलेली। हाम्रो गुलेली।
गुलेली क्यारेक्टर हो होइन, उसको चाहिँ अलिकति सिन काट्दा काट्दा छाटकाट भएर यो जुनेलीको भाइ गुलेली हो कि खास चाहिँ।
गुलेली नाम किन राखेको भन्दैन त, गुलेली नाम
म तपाईँलाई के भन्छु भने जुन हामीले चाहिँ उसको एउटा सिन काटेछौँ कि होइन, त्यो डायलग खतरा थियो कि होइन, जुन उसको नाम चाहिँ गुलेली रहन गएको थियो होइन, त्यो उसले एक्ट गरेर देखाइदिन्छ।
ल गुलेली गुलेली।
हानेर मारेको थियो भन्नु न।
छाटकाट गरेको आज यहाँ देखाउने हो कि? ल
अलिक अगाडि आउनु त तपाईँ।
म्यामले डिरेक्ट गर्दैछ त एक्सन।
उडिरहेको झिँगालाई सानोको सदा गुलेलीले हानेर मारेको
त्यसपछि मेरो नाम गुलेली गुलेली, अनि आमाले पनि गुलेली भन्न थाल्नुभयो, सबैले गुलेली।
ओके, यहाँ सबैलाई धन्यवाद। लास्टमा सुहानाको केही वर्ड्सहरू सुनौँ। अब फेरि भेट होला नहोला मेरो हजुर तिनलाई नै लिएर होइन, अरूमा त भेट होला। के भन्नुहोस्, यति धेरै माया तपाईँ नोमिनिजमा पनि पर्न थालिसक्नु भएको छ बेस्ट डेब्यू एक्ट्रेसको रूपमा, के भन्नुहोस्?
एकदमै ब्लेस्ड फिल गरिरहेको छु र it's all because of audience, media दाई दिदीहरू र मेरो मम ड्याड र Krishna. Thank you very much.
Hare Krishna.
Hare Krishna. Thank you. Okay, thank you.
आफ्नो आफ्नो हतार समातेर।